Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज म फेरि भलवाडी आएको छु है। आज चाहिँ दिदीको घरमा जिप्सन सिप्सन अब लाउने काम हुँदैछ, फर्निचरको काम पनि हुँदैछ, टाइलवालाको काम पनि हुँदैछ, बुट्टावाला दाईहरूको काम पनि हुँदैछ। अब के भनौँ म, मेरो काम पनि हुँदैछ, प्लम्बिङ प्लस इलेक्ट्रिकल के वायरिङको काम। जस मैले यो ठाउँबाट जस देखाउन लागेको क्या हजुरलाई, जस जुम गरेर देखाउनु न, दिदीले एकदम खतरा डेकोरेसन गर्नुभयो। अनि यो घरको लुक्स पनि अब सुरुदेखि यो चरणमा आउँदासम्म, यानि कि आजसम्म आउँदाखेरि हेर्नु न, यसको फिनिसिङ नै छुट्टै हो कि। जस्तो म जुम गरेर माथि देखाएँ, अहिले माथि छतमा पनि म जान्छु है। यो घरको जस फिनिसिङ म हजुरलाई देखाउँछु कस्तो छ भनेर है। यहाँदेखि 4x2 को सबै टाइलहरू छ, मैले सब पुटिङ हानेछु। यी अरे दामी देखियो नि त होइन। कसले बोलायो मलाई? Who call me?
तिमी कारबाहीमा परेछौ।
के भयो?
गमला चलाइरहेको छौ, गमलाको स्थितिबाट थाहा पाउँछ भने।
ए केही हुन्न, त्यो पानी भर्नु त पाइएन होइन। यहाँनिर पानी बाल्टीको कति सत्य छ, दाइलाई के थाहा हो, यस्तरी भनिदिने।
ऊ बाल्टी त्यहाँ कुना फालेको बाल्टी हो। हेर्नु सामान हेर्नु, आँखा दुलाउनु छैन अनि
मेरो आँखा अलि सानो छ के, त्यही भएर।
त्यही भएर हर्कमा बाटो देखाएको
ल यहाँनिर अब डिस्कसन चलिरहेको छ होइन। हामीले चाहिँ सबमा पुटिङ हान्छौँ क्या यी यस्तै। हेर्नु त, हजुरले काम दिनुभयो भने पनि यस्तै पुटिङ हानेर राम्रो चिटिक्क पार्छौँ हामी है। यसमा पनि यसमा नि पुटिङ हानेको, यहाँ पनि है।
केही टालेन, सब फेक हो, फेक
फेक भएको भए दिदी यो के हो?
Scam.
What is this?
यो लेभल लिन नजानेको मान्छेले हालेको यो सोफा हो।
ल ए बाबा, यो त किचन त खतरा डेकोरेसन हुँदैछ, मोडुलर किचन है। ल यतातिर खै के के हो के के, मलाई त आउँदैन यार। हेर्नु त, जस माथि जाम अब है। यतातिर पनि सब प्लम्बिङको काम, वायरिङको काम सब थुप्रेछ, जिप्सन पनि भइरह। यता यत्रो धेरै सामान राखेछन्। अब माथि चढ्छु म, हजुरलाई यो मिनी बङ्गलोको जे सजावट देखाउनलाई हो होइन। अब के कस्तो हुन्छ, पुरै वायरिङ गरेको हुन्छ मैले त, 4x2 को सब टाइल लगाएको नि त। ओ my God, सुरुमा यता जाम कि यता जाम? होइन यता जाम। ल यहाँबाट इन्टर गर्छ भने त 4x2 को सब टाइल छ, इपोक्सी जस्तै टाइल छ यार, क्या दामी। ओ my God, यहाँ त यत्तिकै सुते नि हुन्छ। वाह, फर्निचरको काम भइरहेछ यतातिर है, देख्नुभयो। यहाँनिर अब लाइटको यहाँ कन्फ्युजन हुनुहुन्छ हाम्रो जिप्सनवाला दाई। सो म लाइटको कन्फ्युजन दूर गर्नलाई आएको छु है। ए यहाँ आज पुटिङ हान्नुभएको छ हाम्रो दाईहरूले, छुट्टै भिजेको देखिरह। अनि यो साइडमा पनि यो अझै टालेर यहाँ अनि बल्ल पुटिङ हान्ने हो। यसमा यो 4x2 को टाल पुरै लगाइसक्यो यार। यहाँ त काउन्टर बेसिन बस्छ नि गाइज, हेर्नु त, यी हामीले मजाले राख्यौँ नि। ऊ my God, mirror लाइटको लागि त्यहाँ छ। यता यो बाथरुमको पुरै प्लम्बिङ मेरो युट्युबमा छ है। यो घरको यदि हेर्न चाहनुहुन्छ भने हेर्नु होला है। काम चाहिँ वान अफ the best नै दिन्छौँ हामीले, धेरै दिन लाउँछौँ होइन प्रतीक दाई?
धेरै दिन लाउँछौ, एक दिन काम
हजुरलाई चित्त बुझ्यो कि नै काममा त्यति मात्र भन्नु, नै काममा चित्त बुझ्यो कि नै त्यो भन्नु।
गर्न आउँछ, एक महिना हराउँछौ भने नै छैन।
ए ल ठिकै छ, छैन रे गाइज, मेरो काम दाइलाई चित्त बुझेन रे। हजुरले भनिदिनु है कमेन्टमा दाइलाई के छ हजुरको भनाइ। हजुरलाई बुझे भए भयो क्या मलाई।
जतिले काम गर्दैन आफूलाई जे सजिलो हुन्छ त्यही गर्छौ।
ए हो, उहाँ सब नापी नापी बनाएको होइन। यो लेभल हेर्नु न, यहाँबाट नाप्यो भने यहाँदेखि यहाँ, अनि त्यसको यहाँदेखि त्यो पिल्लर टु पिल्लर नाप्यो भने बराबर आउँछ। धेरै आए 1-2 mm को फरक हुन्छ के, नभए भने बराबर हुन्छ। त्यही पनि दाइले यस्तो भन्नु ठिकै छ, मन ठुलो छ मेरो, जे भने पनि हुन्छ। ए यता चाहिँ गर्नै बाँकी रहेछ यार है। फेरि अर्को रुमतिर जाऊँ। अन्त यसको काम त अझै बाँकी नै छ, यो त पहिले पनि देखाइसकेको छु। एमसिबीको लागि यस्तो राखेको, टिपिएन राखेँ होइन। अबदेखि कुनै घर आयो भने टिपिएन राख्नुपर्छ मैले। झुमर यहाँ बस्छ। यसको चाहिँ डिजिआई स्मो पकेटको चिप्स आइसक्छ यसको फिनिसिङ हुने क्रममा है गाइज। ए यहाँ पनि छ, यता बस्छन् टाइलवाला दाइहरू है। पानको पात छ, अरूलाई के को नाच मलाई चाहिँ पानको पात भन्ने गीत जस्तै भयो क्या। यता फेरि हाम्रो खतरा तरिकाबाट भइरह नि त काम। मेरो पनि यहाँ छ, आज तार तान्ने काम छ। हाम्रो बुट्टावाला दाई उहाँ हुनुहुन्छ, ओदारीको दमदा, सबले चिन्नुहोस् नै। का कहेक चाहटो, का कहेक चाहटो कुछ। उहाँले चाहिँ बुट्टाको काम गर्नुहुन्छ, बुट्टा एकदम मिठो बनाउनुहुन्छ। जस्तो म बुट्टाको डिजाइन देखाइदिउँ न है, हेर्नु न। त्यसरी अब टाढाबाट देखाउँदै राम्रो देखिन्छ क्या, पुरै टेका लाखा मलाई डर लागिरह होइन, त्यही पनि देखाइदिउँ। त्यसरी बुट्टा छ है, क्या दामी, उहाँहरूले नै हो बनाएको। अब मेरो चाहिँ तार आज मैले चाहिँ यो तान्छु है, अनि यहाँबाट नि एउटा तार पसाल्नु छ, अनि त्यस पछाडि हाम्रो चाहिँ यो तार छ, त्यो तार छ तान्न। अब उता त जान मिल्दैन होला, बाँसको थ्रु जान्छु म यस्तो हिँड्दै, डर लागिरह गाइज है। ओ my God, आजै बनाएको यो, त्यो भएर म आराम आरामले जान्छु है। हेर्नु त यतातिरै पुरै प्लम्बिङ गरेको छौँ हामी है, ह्याङ्गिङ क्ल्याम्पको यसरी गरेको छौँ, चिल्लो सिल्लो सब भइसकेको रहेछ यार। ओ my God, मैले चाहिँ धेरै दिनपछि आएँ गाइज है। हेर्नु त है, यहाँ पनि हाम्रो चाहिँ तार हाल्न छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, सर्लक्क तानिदिन्छु अहिले म। अब एकछिन हाम्रो काम फाइनल हुन्छ है यतातिर। अन्त सबमा बुट्टा खाएकै हरिब छ कि यो घरको जब फिनिसिङ आउँछ नि वान अफ the best देखिन्छ। जस यसको चाहिँ मैले डिजिटलमा जस यसको चाहिँ निस्किसकेको जस 3D वाला म चाहिँ हजुरलाई फोटो यसमा हालिदिन्छु जे होस् है। ओ my God, ल यहाँ के के छ कामहरू सब बनाउनु पर्छ तेरिका। ल अब चाहिँ म माथि लान्छु हजुरलाई है, माथि पनि हाम्रो काम भयो। हजुर
त्यो ट्याङ्की बल भेटायो?
ए अझै खोजे छैन दिदी, अब खोज्छु क्या म एकछिन, जस्ट मेरो भ्लगिङलाई टाइम दिइरहेको छु। ल माथि आयौँ। ओ my God, हरिप डेकोरेसन गर्नुभएको दिदीले है। जस मैले एउटा टक्क लाएर मिठो फोटो लिन चाहेँ यो यहाँनिरको। वाउ, के छ प्रिन्स, यो चाहिँ धोएर राखिदियो है राम्रोसँग, फेरि दिदीले गाली गर्नुहुन्छ। ल यहाँ भर्याङ छ, सर्कुलेटिङ यही घरको हो, एकदम भाइरल भयो के, कति 5 लाख समथिङ कतिजनाले हेर्नु भएको छ केमा भन्दाखेरि फेसबुक पेजमा, अनि फेरि टिकटकमा चाहिँ हाम्रो चाहिँ कति गएको भनेपछि 4 लाख समथिङ कति कति गएको। यसको चाहिँ हो यो घरको यो चाहिँ सर्कुलेटिङ सिस्टमको मैले जे होस् प्लम्बिङ गरेको थिएँ। यहाँनिरबाट जे होस् मैले धेरै शिक्षा पाएँ, धेरै कुराहरू हजुरले मलाई सिकाउनु भयो यो सिस्टम कसरी गर्ने। अब गर्न त गराइ ठिकै छ, नयाँ तरिका पनि देख्यो, जे होस् खुसी लाग्यो, राम्रो लाग्यो भन्नुभयो। अनि यहाँनिर मेन लगभग हाम्रो चाहिँ कति 250 या 200 कमेन्ट जति थियो होला समथिङ है। त्यति कमेन्ट त्यति जे होस् थियो, त्यति मध्ये धेरैजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि महेश भाइ तिम्रो गराइ चाहिँ सबै ठिक छ, एकदम चित्त बुझ्यो, तर तिम्रो चाहिँ के चित्त बुझेन, तिमीले त्यो गरेको भए एकदम राम्रो हुन्थ्यो भन्नुभएको थियो। म त्यो पनि भन्छु है आज। जस्तो यहाँनिर छ, यहाँनिर मैले 1.5 इन्चीको मेल सकेट लगाएको छु है। यो जुन 1.5 इन्चीकै पाइप लिएर आउनु पर्ने, मैले यो जति पनि फिटिङ छ नि हो यो सबै 1.5 इन्चीको लाउनु पर्ने, गेट बल पनि, युनियन टी यहाँदेखि यहाँसम्म। अनि धेरैजनाले यो पनि कमेन्ट गर्नुभएको थियो, जुन तिमीले यहाँनिर महेश भाइ एल्बो राखेको छौ यसको ठाउँमा तिमीले दुईवटा 45 युज गर्नुपर्ने, प्रेसर अझ राम्रो दिन्थ्यो। ठिकै छ, हजुरले जे होस् सजेसन दिनुभएको छ, यति राम्रो कुरा मलाई सिकाइदिनु भएको छ। अबदेखि म अरू ठाउँमा जे होस् यहाँनिर दुईवटा 45 नै राख्छु है, दुईवटा 45 राखेर 90 डिग्री बनाउँछु। अनि यो जति पनि भन्नुभएको छ नि यो 1 इन्चीको ठाउँमा तिमीले चाहिँ जे होस् 1.5 इन्चीको दिनुपर्ने। ठिकै छ, म अबदेखि 1.5 इन्ची नै दिन्छु। जे होस् यहाँसम्म चाहिँ 1.5 इन्ची नै दिन्छु है। यहाँ जति यो जुन टीको ठाउँमा चाहिँ 1.5 बाई 1 टी राखेर बल्ल यता पास गराउँछु है, बाइपास। बुझ्नुभयो? यो चाहिँ हजुरकै इच्छा अनुसार नै हुन्छ है। ल देख्नुभयो, यो चाहिँ मोटरको हो, त्यो ट्याङ्कीको हो, मैले अघि पनि भनिसकेको छु, यही हो है। ल अब चाहिँ यहाँबाट जे होस् म एकचोटि तल्लो लुक्स देखाउँछु, त्यहाँ बाटो छ है, जे होस् दामी देखिन्छ यार यहाँबाट नि। ल अब म जे होस् तल जान्छु। Thank you so much, हजुरले यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ, यति राम्रो कुराहरू मलाई सिकाउनुहुन्छ, मलाई आफ्नै भाइ आफ्नै गाउँले भाइ सम्झेर जे होस् राम्रो राम्रो कुरा सिकाउनुहुन्छ। गाली गरे पनि केही छैन, जे होस् मलाई चाहिँ काम सिकाइदिनुहुन्छ क्या। मलाई चाहिँ गाली भन्दा पनि मलाई काम चाहिएको हो क्या, काम जान्नु छ, सिक्नु छ, अझै धेरै सिक्नु छ हजुरबाट होइन। अब हजुरले काम कसैले गर्नुहुन्छ कसैले गर्नुहुन्न, तर जे होस् हजुरसँग त आइडिया हुन्छ नि त। त्यो पनि म जस्तो सानो सानो कुराहरू मैले बिर्सिरहेको हुन्छु कुनै बेला होइन, त्यो कुराहरू हजुरले जे होस् रिमेम्बर गराइदिनुहुन्छ, यानि कि याद दिलाइदिनुहुन्छ क्या, त्यो नै मेरो लागि ठुलो कुरो हो। Thank you so much हजुर सबैलाई है। हेर्नु त मैले जे होस् यो घरको लुक्स देखाएको है, मैले जे होस् काम गरेको थिएँ नि त्यही बेला। अनि यता पनि भएको छ है, यो पिङ रहेछ, यहाँ बसेर ट्याक्क झुल्ने, यो एयरको लागि दिएको छौँ। अनि यस्तो रेन्जर देखिरहेछ। ल मलाई चाहिँ एकदम मन पर्यो गाइज है। अब चाहिँ जे होस् म तारहरू तान्छु, अनि यहाँ जे जे काम अब बाँकी छ त्यो काम चाहिँ म गर्छु, नै भने अहिले राति पर्छ अहिले एकछिनमा। जे होस् मसँग 3 घन्टा छ, 3 घन्टामा मैले धेरै कुराहरू चेक गर्नुपर्ने छ। मिस्त्री दाईको काम पनि आसान गर्नु छ। मिस्त्री दाईले भने तिमी भाइ यार तिम्रो काम मैले बहुत धेरै गरिदिरहेको छु, त्यही भएर दाईको काम पनि आसान गरिदिनु पर्यो यार, कति दुःख दिने दाईहरूलाई नि, माया लाग्छ तर जे भए पनि हुन् त। ल guys thank you so much for loving है, यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ सपोर्ट दिनुहुन्छ, त्यसको लागि thank you so much है मनदेखि नै सबजनालाई एकदम है। तर जे होस् यो भिडियो अफ गर्न भन्दा पनि यो घरको जे होस् फ्रन्टतिरबाट जे होस् हजुरलाई देखाइदिन्छु एकचोटि है त। यहाँ देख्न सक्नुहुन्छ गाइज है, यो घर अगाडिबाट कति राम्रो देखिया। ल गाइज है यो घर हो। अब ल यो भिडियो अब आजको लागि यही नै इन्ड गर्छु, किनकि अब आफूले पनि काम गर्नु पर्यो है। सो कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much, love you guys.